कोही हल्ला र प्रदर्शन गर्ने, कोही दुधमा पानी मिसाएर प्रदर्शन गर्ने, के हो के हो। कोहीको दिउँसो सार्वजनिक ठाउँमा किस, कोहीको फेरि गीत सुनेर घ्याटा चल्ने,
च्याट्टै माया मार्छौ कि?
फेरि यता पेट झर्ला भन्ने डर, फेरि बब्बाल आन्टीहरूको काभ्रे डान्स र यो आन्टीको हिँडाइ। यस्तै चाहिँ फन्नी कमेन्ट लिएर आएको छु गाइज। यो भिडियोबाट सुरु गरौँ है त।
अर्का बुढी काखैमा लिम जस्तै आफ्नै बुढी घुमा।
के हो कमेन्ट फेरि, यो 4 ट्याङ्कीमा कति लिटर पानी जाला? केटाको कमेन्ट फेरि के हो यस्तो, जाडोले गर्दा सानो भएको भाइ एकैचोटि ठुलो बनाइदिनु भएकोमा तपाईँलाई धन्यवाद। बुबुमा पानी पर्ला, बुबुमा पानी परेर सुनियो भने के गर्ने हो हजुर? के हो फेरि कमेन्ट, खै कुन्नी त्यस्तो बाक्लो दुध पानी मिसाएर अब त म चिया पिउँदैन। दुधमा पानी मिसाउनु पर्दैन, हामी पातलो दुध खाएर दुब्लाएका छौँ। बलराम भन्दा त यी नानीहरूले बढी पानी हाल्ने रहेछन् दुधमा।
हे ठुलो होइन चाहिया छ ठिक्काको, कति पैसा पर्छ एक ढिक्का।
कमेन्ट फेरि के हो, भैँसी भएको भए 2 लाखमा जान्थ्यो होला। होइन कसको हात होला यति मलिलो? स्याबास छोरी, यसरी नै सधैँभरि छाती चौडा बनाएर हिँड्नु। ब्लास्ट होला होला जस्तो देखिने म मात्रै हो कि अरू पनि कोही छ? हजुर मान्छे मात्र सानो, जिम्मेवारी त ठुलै रहेछ।
तुम साथ हो या न हो क्या फर्क है।
कमेन्ट फेरि के हो यो, नाम टुल्लु काम झुल्लु मान्छे उल्लु। कसरी समाउन दिन्छ हो केटीहरू, हामीलाई त छुन नै दिँदैनन् त। फेरि यसको रिप्लाई हेर्नु न गाइस, एकचोटि ट्राई गर्ने त हो उल्लुसँग गएर। मोबाइलबाट झपट हान्ने प्रविधि कहिले आउँछ? कमेन्ट चाहिँ सही छ है, मान्छे हेर्दा घिउ जस्तो, बानी हेर्दा उल्टो हातले दिउँ जस्तो। करेन्टले पनि हुँदैन, अब त चट्याङले नै हान्नुपर्छ।
हुन्छु कटु रुन पाइन भने चिच्चाइ चिच्चाइ रुन्छु, चिच्चाइ चिच्चाइ रुन्छु, तिमी आऊ पोखराबाट।
केटाहरूलाई फेरि गाह्रो परिसक्यो, रन्डै बसी यत्रो नि भेट्दिनँ। केटाको कमेन्ट हेर न, छातीमा हुनुपर्ने कुरो पेटतिर गएछ। नाइटो देख्न पाइएला भनेर 2 आँखा बेचेर 17 प्रो म्याक्स किनेको छु। बुढाको पसिना बेचेर मोबाइल किनेको, यस्तै यस्तै हेर्नलाई रहेछ। मेरो साह्रै नराम्रो लत लाग्यो, कमेन्ट नहेरी चित्तै नबुझ्ने, कसरी छुटाउने होला? कमेन्ट फेरि के हो, बुढाहरू साथमा छैनन् होला, बिचरा गाह्रो छ। मोटु पातलु, मोटुको चाहिँ दह्रो जाने रहेछ। के हो फेरि कमेन्ट, भगवान कसम टिकटकको सोझा साझा आन्टीहरूलाई साह्रै बिगार्ने भयो। हे भगवान, यो आगोमा जल्न पाउने मान्छे साह्रै भाग्यमानी।
हे त्यो डाँडा पारी अङ्कलकी छोरी मन परे मलाई, के गर्ने होली, कुरा चलाइदेऊ न कसैले।
के हो कमेन्ट फेरि, तपाईँको दुईवटै ठुलो छ, चस्माको सिसा र कानमा लगाएको इयरलिङ। हो विदेशमा रहेछौ, के आश गर्नु, बुढो नै भएला भन्ने पिर। के हो कमेन्ट, झोला त बिर्सिनु नि दिदी। हो विदेशमा रहेछौ, के आश गर्नु, बुढो नै भइएला भन्ने पिर। फेरि कसैलाई चाहिँ के को पिर, कसरी बढाउन सकिन्छ यति ठुलो, के गर्नुपर्छ?
तपाईँ भर्जिन हुनुहुन्छ? नै ठोकेको छु। अब छोरो मान्छे ठोक्छ त नि।
सङ्घर्ष गर्न चाहिँ नछोड, ठोक्न पाइन्छ कहिलेकाहीँ।
कमेन्ट फेरि के हो, आजसम्म ठोक्ने चिज नदेख्ने सायद म मात्र होला। कमेन्ट फेरि के हो, चौतारीको मादल बजाउने हो भिरेर हिँड्ने सकिगयो नि। फेरि के को प्रार्थना हो, छुट्टै भिरुङ्गी लागोस् भन्ने सुन्न पाइयोस्। के हो कमेन्ट, हैट यो रातिको गीतले त कति हँसायो।